नमस्कार, हिल टाइम्स अनि सर्वनाम समूहका सम्पूर्ण पदाधिकारी वर्गको समूहको आयोजनामा हाम्रो हिल टाइम्स साहसिक पुरस्कार साथै हिल टाइम्स पत्रकार पुरस्कार समारोह आगामी 28 सेप्टेम्बर 2024 शनिबारको दिन 12:30 बजे स्थानीय रविन्द्र भवनमा सम्पन्न हुन गइरहेको छ र यसमा सम्पूर्ण हाम्रा मङ्पुवासी साथै सम्पूर्ण दर्शक श्रोता साथै सम्पूर्णलाई हामी हाम्रो सर्वनाम समूह पक्ष अनि हिल टाइम्स परिवारको पक्षबाट हार्दिक स्वागत जनाउन चाहन्छौँ र तपाईँ सम्पूर्णलाई त्यस दिनको कार्यक्रममा उपस्थित भइदिने हामी नम्र निवेदन गर्न चाहन्छौँ। र विशेष गरेर हामीले यसपल्ट तेस्रोपल्ट हामीले हिल टाइम्स साहसिक पुरस्कार दिन लागिरहेको छौँ र पहिलोपल्ट हामीले टिस्टा रङ्गित रेस्क्यु सेन्टर टिमका प्रमुख शान्ति राईलाई हामीले प्रदान गरिसकेका छौँ भने यस्तै गरी समाजसेवी कार्यकर्ता डुवर्स एक्सप्रेस राजु नेपाललाई हामीले गत वर्ष दोस्रोचोटि हामीले साहसिक पुरस्कार प्रदान गरिसकेका छौँ भने यसपल्ट तेस्रोचोटि हामीले साहसिक पुरस्कार हाम्रा सामाजिक अभियन्ता हाम्रा रङ्गु सौर्यजीलाई हामीले प्रदान गर्न लागिरहेका छौँ। र यस्तै प्रकारले गत वर्षदेखि नै हामीले पत्रकारिता पुरस्कार पनि हामीले हिल टाइम्स एउटा अनलाइन न्युज पोर्टल भएको कारणले गर्दा एउटा पत्रकारहरूलाई पनि सम्मान गर्ने निधो गरेका छौँ। र गत वर्ष हामीले टेलिग्राफका पत्रकार हाम्रो विवेक छेत्रीलाई हामीले प्रदान गरेका थियौँ भने यस वर्ष 2024 को पत्रकारिता पुरस्कार हामीले सिक्किमबाट प्रवीण खालिङज्यूलाई हामीले प्रदान गर्न लागिरहेका छौँ, जसले धेरैवटा उहाँको आफ्नो न्युज पोर्टल हाम्रो खबर अनि उहाँ विभिन्न च्यानलहरूसित साथै इङ्ग्लिस डेली टेलिग्राफ साथै अन्य थुप्रै समाचार पत्रहरूसित उहाँ संलग्न रहेको कारण अनि उहाँले 24 वर्षभन्दा बेसी उहाँले यस पत्रकारिता क्षेत्रमा कार्य गरेको हुनाले उहाँलाई यसपल्ट हामीले ससम्मान हामीले पत्रकारिता सम्मान प्रदान गर्ने निधो गरेका छौँ। यसरी नै उहाँ एक पत्रकार मात्र नभएर उहाँले साहित्य क्षेत्रमा उहाँले दुईवटा आफ्नो पुस्तकहरू प्रकाशित गरिसकेका छन् र उहाँलाई हामीले यसपल्ट पत्रकार पुरस्कार 2024, हिल टाइम्स पत्रकार पुरस्कार 2024 उहाँलाई प्रदान गर्ने निधो गरेका छौँ। र सम्पूर्ण दर्शकवर्गलाई हामी सम्पूर्ण सर्वनाम समूह टोली अनि हिल टाइम्स च्यानल परिवार पक्षबाट हार्दिक स्वागत जनाउँदछौँ। र त्यस दिनको प्रमुख अतिथि हाम्रा नाटककार साथै हाम्रा साहित्यकार अनि पत्रकार पनि हुनुहुन्थ्यो। उहाँ एक समय श्रीकृष्ण श्रेष्ठज्यू, उहाँ हाम्रा कार्यक्रमका प्रमुख अतिथि रहनुहुनेछ भने यस्तै प्रकारले विशिष्ट अतिथिहरूमा सिन्कोना बगानका अभिभावक, सिन्कोना बगानका निर्देशक डाक्टर सामुएल राई, यस्तै प्रकारले एनएचपीसीका जीएम अनि सिन्कोना विभागका सभासद अनि हाम्रा कार्यकारी मङ्पु लाब्दा समष्टिका कार्यकारी सभासद रतन थापाज्यू, साथसाथमा हाम्रा मङ्पुका हिल युनिभर्सिटीका प्रोफेसर, हिल युनिभर्सिटीका प्रमुख हाम्रा सुजाता रानी राईज्यू, साथै हाम्रा समाजसेवी व्यक्तित्व विक्रम राईज्यू अनि विशेष गरेर हामीले त्यस दिन एउटा कार्यक्रम पनि राखेका छौँ। सो के भनेदेखिलाई दार्जिलिङको प्रख्यात एउटा साङ्गीतिक टोली हामीले निम्ताएका छौँ, जो तपाईँहरूलाई सर्वविदितै छ। यो साङ्गीतिक टोलीलाई पनि हामीले निम्ताएका छौँ र साङ्गीतिक टोलीको पक्षबाट पनि त्यस दिन कार्यक्रम हुनेछ। कार्निभल टोलीले त्यस दिन साङ्गीतिक कार्यक्रम प्रस्तुत गर्ने भएको छ भने त्यस दिनको विशिष्ट अतिथिको रूपमा कार्निभल समूहका प्रमुख चन्दन लोम्जीज्यू, एकजना सङ्गीतकार पनि हुनुहुन्छ र हाम्रा समाजका एकजना अग्रज हुनुहुन्छ र उहाँलाई पनि हामी त्यस दिन विशिष्ट अतिथिको रूपमा हामीले स्वागत जनाएका छौँ र हाम्रो विशिष्ट अतिथिहरू रमाइलो यसरी रहने भएको छ र हामी सम्पूर्णलाई हामी यस कार्यक्रममा हार्दिक स्वागत जनाउँछौँ। यस्तै प्रकारले हामीले सर्वनाम समूहको यो तेस्रो स्थापना दिवस पनि त्यसै दिन पालन गर्ने भएको हुनाले त्यस दिन हामीले प्रत्येक दिन हिल टाइम्स अनि सर्वनाम समूहले संयुक्त रूपमा कार्यक्रम गर्दै आइरहेको हुनाले त्यस दिन सर्वनाम समूहको पनि कार्यक्रम रहनेछ र सर्वनाम समूहले पनि त्यस दिन सम्मान जनाउने व्यक्तिहरू रहेको छ र यसभन्दा अघि पनि सर्वनाम समूहले धेरैजना व्यक्तिहरूलाई, धेरैजना स्रष्टाहरूलाई सम्मान जनाइसकेको छ। यस विषयमा हाम्रा सर्वनाम समूहका मूल सचिव शरण गुरुङले तपाईँहरूलाई जानकारी दिनुहुनेछ।
नमस्कार सबैमा, र म शरण मुस्कान, सर्वनाम समूह मङ्पुका सचिव, अनि मसित यहाँनिर हाम्रा सर्वनाम समूहका सदस्यहरू हुनुहुन्छ, पदाधिकारीहरू आज यहाँनिर उपस्थित छौँ। र यो उपस्थितिको कारण हाम्रा सर्वनाम समूहका सदस्य अनि हाम्रा हिल टाइम्सका प्रमुख केशर मोक्तानज्यूले बताइसक्नु भएको छ। तथापि सर्वनाम समूहको त्यो कार्यक्रमको रूपरेखाबारे तपाईँहरूलाई बताउनु म यहाँ उपस्थित छु। र विशेष आगामी 28 सेप्टेम्बरको दिन शनिबार 12 देखि पछि, 12 पछि हामी एउटा यो सर्वनाम समूहको तेस्रो वार्षिक समारोह एवं विशिष्ट साहित्यिक सम्मान पुरस्कार समारोह अनि हिल टाइम्सको पत्रकार पुरस्कार एवं साहसिक पुरस्कार समारोहमा हामी तपाईँहरूलाई निम्तो दिनको निम्ति पनि यहाँ उपस्थित छौँ। र त्यो दिन योपालि मङ्पु सर्वनाम समूहले गत 3 वर्षदेखि विशिष्ट योगदान पुर्याउने साहित्यकारहरूलाई सम्वर्धन गर्दै उहाँलाई सम्मान गर्ने कार्यक्रम गरिरहेको छ। र सर्वनाम समूहले यस वर्ष पनि यस्तै मङ्पु भेगबाट साहित्यको क्षेत्रमा धेरै लामो समयदेखि योगदान दिँदै आइरहेका दुईजना साहित्यिक विभूतिहरूलाई विशिष्ट साहित्यिक सम्मानले विभूषित गर्ने निधो लिएको छ। र उक्त कार्यक्रममा यस वर्ष हामीले सम्मान गर्न गइरहेका एक विशिष्ट विभूतिमध्ये कृष्ण गिरीज्यू एकजना हुनुहुन्छ र उहाँ वरिष्ठ नाटककार हुनुहुन्छ, वरिष्ठ कथाकार हुनुहुन्छ अनि उहाँ वरिष्ठ गीतकार पनि उहाँ हुनुहुन्छ। अनि यो सँगसँगै उहाँलाई एउटा उत्कृष्ट शिक्षकको रूपमा त सबैजना तपाईँहरू परिचित हुनुहुन्छ उहाँसँग। र उहाँलाई हामी यसपालि मङ्पु भेगबाट यी क्षेत्रमा उहाँले प्रदान गर्नुभएको विशिष्ट योगदानलाई सम्मान गर्दै सर्वनाम समूह विशिष्ट साहित्यिक सम्मानले हामी सम्मानित गर्ने भएका छौँ। र यसपछि हाम्रा विभूति मङ्पु भेगबाटै एकजना विभूति जसले उपन्यासको क्षेत्रमा हाम्रो साहित्यलाई धेरै योगदान प्रदान गरिरहनु भएको छ र उहाँ हुनुहुन्छ सीबी बान्तवाज्यू। र सीबी बान्तवाज्यू एउटा उपन्यासकारको रूपमा एकदमै परिचित व्यक्तित्व हुनुहुन्छ मङ्पु भेगबाट र उहाँलाई पनि उहाँको विशिष्ट साहित्यिक योगदान दिए बापत हामी उहाँलाई सर्वनाम समूहको पक्षबाट विशिष्ट साहित्यिक सम्मानले हामी उहाँलाई विभूषित गर्न गइरहेका छौँ त्यो दिन। र यसपछि त्यही दिन हाम्रा मङ्पुका एक वरिष्ठ लोकगायक श्रीमान पूर्णबहादुर गुरुङज्यूको लोकगीतको पनि हामी त्यहाँनिर विमोचन कार्यक्रम गर्नेछौँ। उहाँको एउटा लोकगीतको त्यो दिन सार्वजनिक पनि गरिनेछ। र यो कार्यक्रममा विशेष रूपले दार्जिलिङका एक चर्चित ब्यान्ड कार्निभल ब्यान्ड जसको निर्देशक हुनुहुन्छ हाम्रा वरिष्ठ गायक एवं सङ्गीतकार चन्दन लोम्जेलज्यू र चन्दन लोम्जेलज्यूकै नेतृत्वमा त्यो दिन यो कार्यक्रममा उहाँहरूको साङ्गीतिक प्रस्तुति रहनेछ। यसपछि मङ्पुकै एक चर्चित नृत्य एकाडेमी सुसिका डान्स एकाडेमीको पक्षबाट पनि नृत्यहरू साङ्गीतिक उहाँहरूको प्रस्तुति रहनेछ। यो कार्यक्रम भव्यता अनि उत्कृष्टताको साथमा हामीले आयोजन गर्ने सोचेका छौँ र हाम्रो सोचलाई तपाईँहरूको टेवाको जरुरत छ, तपाईँहरूको सहयोगको जरुरत रहेको छ र तपाईँहरूको सहयोग भनेको तपाईँहरूको उपस्थिति हाम्रो निम्ति एकदमै प्रार्थनीय रहेको छ हाम्रो तर्फबाट, किनभने तपाईँहरूको उपस्थिति बिना हामी यो कार्यक्रम सब भव्यताको साथमा सम्पन्न गर्न सक्दैनौँ। यही कारणले गर्दा सर्वनाम समूह जसलाई तपाईँहरूले धेरै माया गरिरहनु भएको छ, सर्वनाम समूहको क्रियाकलापहरू कार्य गतिविधिहरू तपाईँले हेरिरहनु भएको छ अनि सर्वनाम समूहलाई तपाईँहरूले सदैव उत्साह प्रेरणा प्रदान गरिरहनु भएको छ र यो कार्यक्रममा पनि हामीलाई उत्साह प्रदान गर्न, हामीलाई ऊर्जा प्रदान गर्न अनि हामीलाई माया दिनको निम्ति मङ्पु भेगका तपाईँहरू सबैजनालाई हामी उक्त कार्यक्रममा उपस्थित भइदिने हामी अनुरोध गर्दछौँ। र सर्वनाम समूह मङ्पुका विभूतिहरूलाई, मङ्पुका व्यक्तित्वहरूलाई उकास्नको निम्ति, उहाँहरूलाई उकेरा दिनको निम्ति, उहाँहरूलाई टेवा दिनको निम्ति जन्म भएको एउटा सङ्गठन हो, एउटा संस्था हो र यो संस्थालाई तपाईँहरूको आशीर्वादको जरुरी रहेको छ। यही कारणले गर्दा त्यो कार्यक्रममा सहभागी भएर तपाईँहरूले हामीलाई आशीर्वाद प्रदान गर्नुहुन्छ भनेर हामीले आशा पनि राखेका छौँ। र म सम्पूर्ण सर्वनाम समूहको पक्षबाट, सर्वनाम समूहको सदस्यहरूको पक्षबाट आगामी 28 सेप्टेम्बरको दिन रविन्द्र भवनको प्रेक्षागृहमा 1 बजीदेखि सम्पन्न भइरहेको कार्यक्रममा उपस्थित भइदिने अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।